यी हुन् वर्षका 10 फिल्मी गीत। वर्ष 2073 ले हामीबाट बिदा माग्न अब केही दिन मात्र बाँकी रहेको छ। नयाँ सालको स्वागत गर्नु पूर्व हामीले पुरानो साललाई एकपटक फर्केर हेर्नै पर्ने हुन्छ। वर्षान्तमा सबै क्षेत्रले आफ्नो वार्षिकी समीक्षा गर्ने गर्दछन्। त्यस्तै फिल्म क्षेत्रमा पनि वार्षिकी समीक्षा सुरु भइसकेको छ। त्यसैले आज हामी वर्षका 10 चर्चित गीतको बारेमा स्मरण गराउनेछौँ, जुन गीतले वर्षभरि नै चर्चा पाए। सुरुवातदेखि बलिउड फिल्मको छायाले ढाकेको नेपाली फिल्ममा पनि गीतले निकै प्राथमिकता पाउँछन्। बलिउड एक डायलग गाने हिट तो पिक्चर सुपर हिट भन्ने थेगोलाई नेपाली फिल्मले पनि राम्ररी नै पछ्याइरहेको पाइन्छ। फिल्मको कथाले मागोस् या नमागोस्, फिल्मको पब्लिसिटी र फिल्ममा रौनकता थप्न नेपाली फिल्ममा गीत अपरिहार्य रहेको जस्तै मूल्याङ्कन गर्न सकिन्छ। राम्रो गीत हुने फिल्मले पब्लिसिटी सहयोग पाइरहेको हुन्छ। हुन त पछिल्लो केही वर्षमा गीत नै नभएका फिल्मले पनि व्यापारिक सफलता हासिल गरिरहेका छन्। वर्षनी हेर्दा फिल्मको लगानीको करिब 25% लगानी गीतमा हुँदै आइरहेको छ। अझ प्रमोसनल गीत बनाउनलाई अहिले दशौं लाख बढी रकम पनि खर्च हुने गरेको छ। फिल्मको पृष्ठभूमि जस्तो सुकै होस्, तर गीत राम्रो बनाउनलाई महँगा सेट प्रयोग गर्नेदेखि लिएर विदेशसम्मको यात्रा पनि नेपाली फिल्मले तय गर्ने गरेका छन्। यो वर्ष मात्र 90 को हाराहारीमा फिल्म प्रदर्शनमा आए। औँलामा गन्न सकिने फिल्मलाई छोडेर बाँकी फिल्ममा 1 देखि 4 भन्दा बढी गीत समावेश भएका छन्। तर फिल्म जस्तै सबै गीत दर्शकको मनमा बस्न सफल भएनन्। औँलामा गन्न सकिने गीतले मात्र दर्शक श्रोताको माया पाए। आज हामीले चर्चा, भिडियो मेकिङ, शब्द, सङ्गीत, युट्युब भ्युअर्स र कोरियोग्राफीको आधारमा वर्षका टप 10 गीतको सूची तयार गरेका छौँ। यो साल दर्शकको मनमा यस्ता गीत बस्न सफल भए जुनमा टिपिकल नेपाली शब्द र उखान टुक्काहरू जोडिएको थियो। यी हुन् वर्षका टप 10 फिल्मी गीत। बरिलै। लभसासा फिल्ममा समावेश यो गीतले प्रेमका कुरा वर्णन गर्छ। प्रेमिल जोडीमाझ लोकप्रिय बनेको यो गीत सुन्दा मन्दमुग्ध जो कोही पनि हुन्छन्। शब्द सङ्गीत जोसन कुँवरको रहेको गीतमा सुम्निमा सिंह र जोसन कुँवरको स्वर समावेश छ। गीतमा केकी अधिकारी र कर्म फिचरिङ छन्। के साँच्चै तिमी,
के साँच्चै तिमी रिसाकै हौ त।
फिल्म होमवर्कमा समावेश यो गीतमा आर्यन सिगदेल र नम्रता श्रेष्ठ फिचरिङ छन्। नम्बर 9 मा पर्न सफल यो गीतमा तारा प्रकाश लिम्बू र प्रविशा अधिकारीको स्वर रहेको छ। लभ प्याटर्नमा बनेको यो गीतलाई युवा पुस्ताले मन पराए। तारा प्रकाश लिम्बूकै सङ्गीत रहेको यो गीतमा डाक्टर कृष्ण हरि बरालको शब्द सृजना रहेको छ। Picture hit.
दिलमा राखे दिलमै फिर तिम्रो पिक्चर हिट।
किस्मत 2 मा समावेश गीतले पनि दर्शक श्रोतालाई स्टेज कार्यक्रम र देउसी भैलोमा नचायो। यो डान्सिङ नम्बरलाई कृष्ण काफ्ले र सहिमा श्रेष्ठले गाएका हुन्। लेखु सहयात्रीको शब्द सृजना रहेको गीतमा सङ्गीत दीपक शर्माले भरेका हुन्। यो गीतलाई युट्युबमा अहिलेसम्म 21 लाख भन्दा बढीले हेरेका छन्। छपकै।
छपकै फुल फुल्यो बोटैमा, लपकै लाली छ ओठैमा।
फिल्म राधामा समावेश।
यो गीत वर्षकै लोकप्रिय गीतको नम्बर 7 मा पर्न सफल भएको छ। यो गीतमा पनि टिपिकल शब्दहरू प्रयोग गरिएको छ। एकनारायण भण्डारीको शब्द रहेको गीतमा बसन्त सापकोटाले संगीत भरेका छन्। सारे सारे।
कत सिरेटो दूरसम्म पुग्ने, सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
फिल्म वीर विक्रममा समावेश यो गीत यो वर्षको चर्चित छैठौं नम्बरमा पर्न सफल भएको छ। लभ प्याटर्नमा निर्मित गीतमा दिनेश राउतको शब्द रहेको छ। गीतमा तारा प्रकाश लिम्बूको संगीत तथा दिपा लामा र संगीतकार स्वयंको स्वर समावेश छ। रेनासा राईको कोरियोग्राफी रहेको गीतमा दयाहाङ राई र दिया पुन फिचरिङ छन्। देखन चम्पा।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र।
छक्का पन्जा फिल्ममै समावेश यो गीत यो वर्षको नम्बर 5 मा परेको छ। सुदूरपश्चिमेली शब्द मिश्रण गरेर बनाइएको यो गीत सुन्दा मन्दमुग्ध नहुने सायदै थिए होलान्। लभ प्याटर्नमा निर्मित गीतलाई सबै उमेर समूहकाले मन पराए। यो गीतमा कृष्ण काफ्लेसँगै निर्देशक दिपाश्री निरौलाले पनि स्वर दिएकी थिइन्। शान्तिप्रियको शब्द सृजना रहेको गीतमा दीपक शर्माले संगीत भरेका छन्। युट्युबमा यो गीतलाई अहिलेसम्म 54 लाख भन्दा धेरै पटक हेरिएको छ। यो गीतमा छक्का पन्जाका मुख्य कलाकार दीपक राज गिरी र प्रियंका कार्की फिचरिङ भएका छन्। सिरैमा सिरबन्दी।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल।
4 सिरैमा सिरबन्दी how funny फिल्ममा समावेश यो गीत वर्षकै नम्बर 4 मा पर्न सफल भएको छ। टिपिकल शब्दमा बनेको यो गीतलाई केटी दर्शक तथा श्रोताले बढी रुचाए। देउसी भैलो र स्टेज कार्यक्रमहरूमा महिलाहरूलाई नाच्नलाई यो गीत पहिलो रोजाइमा पर्यो। प्रियंका कार्की फिचरिङ गीतको भिडियोले समेत लोकप्रियता कमायो। बसन्त सापकोटाको शब्द संगीत रहेको यो गीतमा मेलिना राईले स्वर दिएकी छिन्। भिडियोको निर्देशन रेनासा राईले गरेकी हुन्। ठमेल बजार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
यो वर्षको आइटम गीतहरूमा सर्वाधिक लोकप्रिय यो गीत वर्षकै सर्वाधिक लोकप्रिय गीतको नम्बर 3 मा परेको छ। तिहार ताक रिलिज भएको यो गीतले देउसी भैलोमा खासै कब्जा जमाउन नसके पनि बिस्तारै देशदेखि विदेशका स्टेज कार्यक्रम तताउन सफल भयो। यही गीतबाट गायिका मिना निरौला र आइटम गर्ल अलिसा राईले पनि लोकप्रियता कमाए। कालीप्रसाद बास्कोटा र एकतारेको शब्द रहेको गीतमा संगीत पनि कालीप्रसादकै रहेको छ। ठमेल बजारलाई अहिलेसम्म युट्युबमा 1 करोड 39 लाख भन्दा धेरैले हेरिसकेका छन्। निरा।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
फिल्म पुरानो डुङ्गामा समावेश निरा बोलको गीत यो वर्षको चर्चित गीतको दोस्रो नम्बरमा परेको छ। टिपिकल नेपाली शब्द प्रयोग गरेर बनाइएको यो गीतलाई पनि बालकदेखि वृद्धसम्मले मनमा राखे। यो वर्षको सर्वाधिक कभर भिडियो पनि यही गीतमै बने। स्टेज कार्यक्रम र देउसी भैलोमा पनि रुचाइएको यो गीत भाइरल नै भएको थियो। गीतमा शब्द, संगीत, स्वर कालीप्रसाद बास्कोटाकै रहेको छ। यो गीतको कभर भिडियोमा अभिनेत्री प्रियंका कार्कीले पहिलो पटक कार्टुन क्रुजसँग कम्बर मर्काएकी थिइन्। यही गीतको हाइपले गर्दा पुरानो डुङ्गाले आक्रामक ओपनिङ गर्न सफल भएको थियो।
पश्चिम रेल।
काचो काचो पिँडालु कोक्याउने माया भयो मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल।
फिल्म छक्का पन्जामा समावेश यो गीतलाई वर्षभरि नै सर्वाधिक रुचाइयो। बालकदेखि वृद्धसम्मको मुखमा झुन्डिएको यो गीतले देउसी भैलोदेखि लिएर स्टेज कार्यक्रममा पनि आफूलाई अब्बल तुल्यायो। पूर्व प्रधानमन्त्री केपी ओलीले पूर्व पश्चिम रेलका बारेमा उद्घोषण दिँदै गर्दा रिलिज भएको गीतको टाइटलले नै सबैको ध्यान आकर्षण गर्न सफल भयो। राजन राज शिवाकोटी र अन्जु पन्तको स्वर रहेको गीतमा राजन राज शिवाकोटीकै शब्द सङ्गीत थियो। गीतमा कोरियोग्राफर कविराज गहतराजले फिल्मका थुप्रै कलाकारहरूलाई समावेश गरेका थिए। युट्युबमा पनि हिट रहेको गीतलाई अहिलेसम्म 1 करोड 34 लाख भन्दा बढीले हेरिसकेका छन्।